हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीडेले झोले जोजोलो पाला सोफिया फुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। दर्शकवृन्द, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, आजको कन्टेन्ट तपाईँहरूले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा। आज चाहिँ विशेष गरी चाहिँ हाम्रो सन्तोष तामाङ भाइलाई चाहिँ मैले धन्यवाद भन्दै सन्तोष भाइको लागि चाहिँ यो भिडियो विशेष गरी मैले लिएर आएको छु, किनभने उहाँले निरन्तर लामो समयदेखि चाहिँ हाम्रो दुःख पाउनुभएका हाम्रो राजकुमार रजाली मगरको लागि चाहिँ यति धेरै फलोअप गर्नुभएको छ, यति धेरै सहयोग गरिरहनु भएको छ होइन, यति धेरै पुण्यको काम गरिरहनु भएको छ उहाँको लागि। र उहाँको लागि चाहिँ हाम्रो सन्तोष भाइले चाहिँ यति धेरै उहाँको नागरिकतादेखि लगेर उहाँको चाहिँ हरेक थोकको लागि चाहिँ सन्तोष भाइले साथ दिँदै आउनुभएको, फलोअप गर्दै चाहिँ दिनै पछि चाहिँ हाम्रो राजकुमार दाजुकै बारेमा चाहिँ होइन चिन्तित भएर चाहिँ राजकुमार दाजुको लागि यति धेरै सहयोग गरेर चाहिँ उहाँ चाहिँ अहिले आफ्नो राजकुमार दाजुको लागि चाहिँ त्रिपाल लगाइदिएर हिजो अस्तिको दिन उहाँले चाहिँ त्रिपाल चाहिँ आफ्नो त्यो पानी चुहिने कोठामा होइन, त्यो चाहिँ पानी चुहेर उहाँको सुत्नै भएको थिएन। राजकुमार दाजुको चाहिँ रात दिन पानी चुहेर चाहिँ सुत्न भएको थिएन र उहाँले अहिले त्रिपाल किनेर ल्याएर त्रिपाल लगाइदिएर चाहिँ उहाँको चाहिँ एकदमै ठुलो पुण्यको काम गर्नुभएको छ। र विशेष गरी हाम्रो सन्तोष भाइलाई धेरै धेरै धन्यवाद छ। सन्तोष भाइ, तपाईँले यति धेरै राम्रो काम गरिदिनु भएको छ हाम्रो राजकुमार दाजुको लागि, उहाँको परिवारको लागि होइन। तपाईँलाई धेरै धेरै धन्यवाद छ सन्तोष भाइ। तपाईँ जस्तो एकजना सानै उमेरमा चाहिँ होइन समाजसेवामा लाग्नुभएको छ, तपाईँ एक दिन एकदमै माथि पुग्नुहुनेछ। तपाईँ एकदमै यो काम चाहिँ निरन्तरता दिनुहोला होइन, सधैँभरि सबै गरिब दुखीलाई चाहिँ होइन सहयोग गरिदिने। तपाईँले रिपोर्ट गरेर जे होस् धेरै टाढा टाढा होइन देश विदेशतिर चाहिँ तपाईँले उहाँहरूको दुःखलाई चाहिँ उहाँहरूको कस्तो अवस्था छ के छ भनेर उहाँ तपाईँले पुर्याइदिने काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई विशेष गरी सन्तोष भाइ। र अझै यस्तै काममा चाहिँ अगाडि बढ्नुहोला। तपाईँलाई चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट मिलि नै रहोस् र मिल्ने नै छ आगामी दिनमा पनि। र यस्तै यस्तै काम गर्दै जानुहोला। र राजकुमार दाजुको विशेष गरी अब मेन भनेको अब खास त नागरिकताको कुरो हो, नागरिकता पनि सायद चाँडै बनिनेछ। अब डकुमेन्टहरू जम्मा हुनु पर्यो होइन राजकुमार दाजुको विशेष गरी होइन। अब त्यो डक्टर भनाउँदोले चाहिँ अहिलेसम्म अब डकुमेन्ट नपठाइदिइसकेपछि त्यो एउटा टेन्सनको कुरो, तनावको कुरो, धोकै दिएको जस्तो चाहिँ बुझिन्छ, किनभने कन्ट्याक्टमा नआइदिने त्यो एउटा ठुलो धोका जस्तो छ। र राजकुमार दाजुहरू पनि एकदमै खुसी हुनुभएको छ र एकदमै अहिले चाहिँ पानी चाहिँ तपाईँले अब हाम्रो सन्तोष भाइले त्यहाँ तिरपाल लगाइदिइसकेपछि पानी पनि चुहिएको रहेन रहेछ, किनभने सन्तोष भाइ त्यहाँ रिपोर्ट गर्न आउनुभएको रहेछ। सन्तोष भाइले रिपोर्ट गरिराख्दाखेरि मैले हेरेको थिएँ, पुरा भिडियो हेरेर मैले पनि यो मेरो भ्लगमा चाहिँ सन्तोष भाइको लागि चाहिँ आज चाहिँ विशेष धन्यवाद भनेर यो भिडियो लिएर आएको छु। सन्तोष भाइ, तपाईँले सुरुका दिनदेखि नै तपाईँको हाम्रो राजकुमार दाजुको परिवार खोज्नदेखि लगेर होइन, परिवार कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ भेटिएला चाहिँ, कता भेटिएला भनेर तपाईँले सुरुबाटै हाम्रो राजकुमार दाजुको परिवार, राजकुमार विशेष गरी राजकुमार दाजुको लागि, त्यो सानो 10 वर्षे बालक बाबुको लागि, भाउजूको लागि तपाईँले यति धेरै दुःख, यति धेरै कष्ट होइन, आफ्नो भनौँ न आफ्नो काम कार्य हुँदाहुँदै पनि छोडेर, आफ्नो काम कार्यलाई छोडेर राजकुमार दाजुको लागि चाहिँ तपाईँले यति धेरै साथ सपोर्ट फलोअप गरेर चाहिँ तपाईँले गरिराख्नु भएको छ। यो तपाईँको एकदमै पुण्यको काम हो सन्तोष भाइ होइन। तपाईँ एक दिन तपाईँ उच्च स्थानमा पुग्नुहुनेछ। तपाईँलाई धेरै धेरै शुभकामना पनि दिएँ मैले होइन। तपाईँको भिडियो म हरेक भिडियोहरू हेर्ने गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अति नै राम्रो काम गर्नुभएको छ। यस्तै काम गर्दै जानुहोला, अगाडि बढ्नुहोला। हाम्रो साथ सपोर्ट सधैँभरि रहनेछ सन्तोष भाइ तपाईँलाई विशेष गरी होइन। र हाम्रो राजकुमार दाजुहरू यति धेरै खुसी हुनुभएको छ, भाउजू यति धेरै खुसी, बाबु यति धेरै खुसी हुनुभएको छ, त्यति हाम्रो तिरपाल लगाइदिँदैमा त्यति खुसी हुनुहुन्छ भने अब झन् उहाँहरूको अरू कामहरू बन्दै जाला अब होइन, सुर्खेततिर घरहरू बनाउने कार्यक्रम हुँदै जाला। बिस्तारै बिस्तारै सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ। यस्तै हो दर्शकवृन्द, अब एकैचोटि सबै होइन, सबै थोक त हुँदैन। देश विदेशमा अब सबैजना दुःख गरिराख्नु भएको छ, कोही खाडीमा, कोही अमेरिका, कोही युएसए, कोही युरोपमा हुनुहुन्छ। सम्पूर्णले यसरी नै सहयोग गरिदिनु भयो भने राजकुमार दाजुको घर पनि चाँडै बनिनेछ होइन। सबैजनाले दुःख गरेर चाहिँ विदेशबाट, देश विदेशबाट सहयोग गरिदिइराख्नु भएको छ राजकुमार दाजुको लागि। धेरै धेरै धन्यवाद छ सहयोगी मनहरूलाई। अझै पनि सहयोग गर्न चाहनुहुनेले सहयोग गर्नुहोला। मैले यहाँ अगाडि यो हाम्रो सन्तोष भाइको नम्बर राखिदिएको छु। सन्तोष भाइ मार्फत सहयोग गरेर, सन्तोष भाइसँग कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। र अर्को पनि कुरो सन्तोष भाइले भन्दै हुन्थ्यो, मेरो मामा माइजूले पनि सहयोग गर्नुभएको थियो, चामलहरू अस्ति नै पठाइदिनु भएको थियो भन्नुहुन्थ्यो। र उहाँ मामा बिरामी हुँदा हुँदै पनि माइजूले चाहिँ उहाँ राजकुमार दाजुको लागि त्यति धेरै सहयोग गर्नुभएछ। र मामा चाहिँ अहिले हस्पिटलको बेडमा चाहिँ विगत 3 वर्षदेखि चाहिँ बेडमै थलिनु भएको रहेछ, किनभने प्यारालाइजको बिरामीले गर्दाखेरि उहाँ चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ। उहाँ भनौँ हाम्रो सन्तोष भाइको मामा। र उहाँ मामालाई पनि विशेष गरी स्वास्थ्य लाभको कामना होइन, सधैँभरि भगवान्को कृपा रहिराखोस् र चाँडै निको हुनुहोला भन्न चाहेँ। र माइजूलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो यो यति धेरै यो तपाईँहरूले सहयोग गरिदिनु भएकोमा, राजकुमार दाजुको लागि सहयोग गरिदिनु भएकोमा। र मैले पनि यस्तै दुःखमा परेको कोही दुःखको दाजुभाइ दिदीबहिनीहरू मैले देखेँ भने मैले मनले खाएपछि मैले चाहिँ यस्तै भिडियो, यस्तो ब्लग भिडियोमा मैले सामेल गर्ने गरेको छु। दर्शकवृन्द, तपाईँहरूले सम्पूर्णले सकेको सहयोग गरिदिनु होला होइन। हुन त सहयोग गरिदिनु भन्न सजिलो छ हामीलाई होइन, सहयोग गरिदिनु भन्न सजिलो छ, तर सहयोग गर्न भनेको एकदम गाह्रो हुन्छ, किनभने सबैको आफ्नो आफ्नो समस्या, घराइसी समस्या त सबैको छँदैछ होइन। त्यति समस्याको बावजुद पनि सम्पूर्णले सहयोग गरिदिइराख्नु भएको छ। सम्पूर्ण सहयोगी मन भगवान रूपी दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गरिदिँदै जानुहोला अगाडिका दिनहरूमा पनि, आउँदा दिनहरूमा पनि। हाम्रो सन्तोष भाइ साथमा हुनुहुन्छ, राजकुमार दाजुको साथमा। उहाँ आफ्नो दाजुभाइले भन्दा पनि, आफ्नै घरभित्रको सदस्यले भन्दा पनि उहाँले चाहिँ यति धेरै साथ सपोर्ट गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ हाम्रो राजकुमार दाजुको लागि। र भाउजूले अहिले यो तिरपाल लगाइसकेपछि चाहिँ भाउजूले खुसी भएर देश विदेशबाट सहयोग गरिदिने दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो भन्नुभएको छ कि यति धेरै खुसी भएर चाहिँ उहाँले होइन यस्तो चाहिँ उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। दर्शकवृन्द, यो छोटो क्लिप हेर्नुहोस् उहाँ भाउजूको।
अब टाल्न सकिन्छ सकिन्न भन्ने मनमा थियो कि थिएन?
मलाई त थिएन नि, अब कस्तो नि उहाँहरूले हामीलाई माया गरेर यस्तो देखेर नै अनि उहाँहरूले पैसा पठाइदिनु भयो। कति दुःख रगत पसिना अर्काको देशमा चर्को 24 डिग्री नै कति डिग्री अब थाहा छैन मलाई, त्यो कुरा त भन्न आउँदैन मलाई। अब कति डिग्रीको घाममा है, चर्को घाममा खटेर हो कि कस्तो के काम गरेर हो, अब यतिखेर पनि काम गर्दै हुनुहुन्छ होला उहाँहरू। सबैजनालाई नमस्कार भन्न चाहन्छु। अब हामीलाई यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, मुरी मुरी धन्यवाद भन्न चाहन्छु म चाहिँ। यहीँबाट भए पनि हामी दुखी गरिबलाई एक एक पैसा गरेर भने पनि पठाइदिनु भयो हामीलाई यस्तो अवस्थामा देखेर। अब त्यही भन्न चाहन्छु म त।
हो दर्शकवृन्द, यति धेरै खुसी हुनुभएको छ र सम्पूर्णले सहयोग पनि गरिदिनु भयो हाम्रो राजकुमार दाजुको लागि र सहयोग गरिदिँदै अझै पनि सहयोगको चाहिँ अपेक्षा गर्नुभएको छ उहाँहरूले होइन, अझै पनि सहयोग गरिदिनु होला भन्दै भन्नुभएको छ र सम्पूर्णले यसै गरी उहाँहरूको लागि साथ सपोर्ट गरिदिनु होला। सन्तोष भाइ धेरै धेरै धन्यवाद छ तपाईँलाई। सन्तोष भाइ, तपाईँप्रति उच्च सम्मान छ। तपाईँले यति धेरै सानो उमेर 21-22 वर्षको उमेरमा तपाईँले चाहिँ हाम्रो राजकुमार दाजुको लागि होइन यति धेरै दुःख पाउनुभएका दाजुको लागि सानैदेखि बिचरा 5 वर्षको उमेरदेखि दुःख पाउँदै पाउँदै लड्दै पढ्दै होइन कति अब हुन त सानै उमेरमा नै हो दुनियाँले हेप्ने दुःख पाउने, न बाबुआमा न केही घर न घाट भएको हाम्रो राजकुमार दाजुको लागि यति धेरै दुःखको साथमा तपाईँले चाहिँ साथमा साथ होइन हातमा हात मिलाएर तपाईँ यति धेरै अगाडि बढ्नुभएको छ, साथ दिनुभएको छ बिचरा राजकुमार दाजुको लागि धेरै धेरै धन्यवाद छ। हामी पनि साथ सपोर्ट गर्नेछौँ। सन्तोष भाइ धेरै धेरै धन्यवाद छ। आजको लागि मैले तपाईँको लागि यो भ्लग भिडियो लिएर आएको थिएँ भन्दै दर्शकवृन्द सम्पूर्णलाई यो मेरो भ्लग भिडियो कस्तो लाग्छ, यदि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै okay, see you next vlog दर्शकवृन्द, बाई बाई।